म कविता प्रस्तुत गर्नको निम्ति अर्गानिक कवि, हामी सबैका प्रिय काका, भर्खरै आफ्नै कविता आफ्नै कथा कृतिका लेखक, हामी सबैका काका पूर्णबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। पूर्णबहादुर खड्काज्यू।
अध्यक्षज्यू, सुख शान्ति मिडियाको आजको सर्वप्रथम सुख शान्ति मिडिया चौथो वार्षिकको उपलक्ष्यमा मिडियाका सञ्चालक दामोदर दीपक सरलाई उत्तर उत्तर प्रगतिको शुभकामना दिन्छु। र अहिले आएर केही समयदेखि मलाई मिडिया सुस्ताएको जस्तो लागेको छ। केही कार्यक्रम भएको जस्तो लाग्दैन। हुन त म पनि त्यति आउन पाएको छैन, सिरियलहरूमै बिजी भएर। यस अगाडि जे जस्तो भए पनि आउँदा दिनमा अघि बढ्दै जाओस्, फेरि नि मेरो शुभकामना। सुख शान्ति भनेको नै सबैको आवश्यकको कुरा हो, त्यसैले यहाँ उपस्थित सबैको सुख शान्ति भइरहोस्। हाम्रो देश नेपाललाई सुख शान्ति होस्, विकास र जनताको आवश्यकता पुरा होस्। हाम्रो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सुख शान्ति होस्, पीर चिन्ता कहिल्यै नआओस्। हिमाल पहाड बस्ने सबैलाई सुख शान्ति होस्, तराई सहर बस्ने सबैलाई सुख शान्ति होस्, विदेशमा बस्ने सबैलाई सुख शान्ति होस्, देशमा बस्ने सबैलाई सुख शान्ति होस्। थाहा छैन, सुख शान्ति भन्ने शब्द नै काफी छ। सुख शान्ति होस्, आहा कस्तो नाम सुख शान्ति, सुन्दै शान्ति। त्यसैले कसैको मनमा नआओस् भ्रान्ति क्रान्ति, आओस् सबैको मनमा सेवा र सहयोगको भावन्ती। दुःख नआओस् सुख आओस्, अशान्ति नआओस् शान्ति आओस्, सबैमा सुख शान्ति आओस्, सबैमा सुख शान्ति छाओस्, सबैमा सुख शान्ति आओस्। यो चाहिँ माया प्रीतिको छ है। म बुढो भए पनि माया प्रीतिको छ, तर मेरो चाहिँ होइन। मैले मेरो यो किताबमा पनि छ। मन पर्ने होइन मन पराउनेहरू रुन्छन्, मन पर्ने होइन मन पराउनेहरू रुन्छन्, छोड्ने होइन छोड्न डोलाउनेहरू रुन्छन्। एक पटक आर्यघाटमा गएर हेर्नुहोस्, जल्नेहरू होइन जलाउनेहरू रुन्छन्, जल्नेहरू होइन जलाउनेहरू रुन्छन्। आँखा पोल्दासम्म ठिकै हो सम्बन्ध, मन पोल्न थालेपछि सम्झनु सम्बन्ध सकिँदैछ। बित्दै गरेको समय, झर्दै गरेको पात अनि बदलिँदै गएका मान्छेहरूले धेरै कुरा सिकाउँदो रहेछन् जिन्दगीमा, धेरै कुरा सिकाउँदो रहेछन् जिन्दगीमा। सबैलाई लाग्छ होला म बदलेछु, अनि मलाई लाग्छ बल्ल म बुझ्ने भएछु। सम्बन्ध भनेको दाउरा जस्तो हुनुपर्दछ, किनकि बाँच्दा पनि काम लाग्ने अनि मर्दा पनि काम लाग्ने, बाँच्दा पनि काम लाग्ने अनि मर्दा पनि काम लाग्ने। माया प्रेम उनीहरूलाई मात्र मिल्दो रहेछ जसले देखाउटी गर्छ। मनदेखि माया गर्नेहरूलाई त केवल प्रेममा ठक्कर मात्र मिल्दो रहेछ, केवल प्रेममा ठक्कर मात्र मिल्दो रहेछ। कहिले कति कहिले कति अलि अलि पिउन जान्नु पर्दो रहेछ, लुगा जस्तै फाटेको मन सिलाउन जान्नु पर्दो रहेछ। अनि नआत्तिनु, सुख दुःख जे भए नि जीवनमा सङ्घर्ष हो, मिलाएर जिउन जान्नु पर्दो रहेछ, मिलाएर जिउन जान्नु पर्दो रहेछ। आकाशभन्दा ठुलो सपना अटाउने आँखामा कहिले काहीँ दुई थोपा आँसु पनि अट्दैन रहेछ। मुटुमा चस्स काँडा बिजेपछि आँसु तप्प तप्प आइरहन्छ। न मोहन न त पानी आउने कुलो, कुन हिउँ कुन बर्खा, चस्स दुखेपछि आफै आँसुको मोहन फुट्दो रहेछ, आफै आँसुको मोहन फुट्दो रहेछ। अन्तिमसम्म कोसिस गर्दा पनि तिम्रो मन जित्न नसकेपछि म आफ्नो हार स्वीकारेर गरेर तिम्रो खुसीको लागि प्रार्थना गर्दै तिमीबाट टाढा हुने निधो गरेँ। सधैँ आफ्नो ख्याल राख्नु ल, कुराकानी भएन भने पनि धेरै सम्झिरहेको हुन्छु। जिन्दगीभर नबोली बस्नु परेछ भने पनि कहिल्यै तिम्रो बदनाम गर्दै हिँड्ने छैन। किन ठिकै छ, तिम्रो मायामा पागल भएर हिँडेछु भने पनि घृणा कहिल्यै नगरिदिनु है माया, घृणा कहिल्यै नगरिदिनु है माया। धन्यवाद। होइन होइन, अहिले भनिसक्यो, मेरो होइन, मेरो होइन भनेर अहिले भनिसक्यो।
देश खायो, देश खायो।
मैले अघि पनि भने उहाँले पहिलोचोटि कविता पनि सुख शान्तिमै आएर भन्नुभएको थियो र कृति पनि निकालिसक्नुभयो। अहिले त वाचन पनि पुरा रोई रोई हो कि पुरा फिलिङ्समा के त्यो कलाकार भइसकेपछि होइन, उहाँको वाचन कलालाई पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ। एकदमै एकदमै मिठो लाग्यो।